कहिलेकहीँ नाइँ भन्नु बुद्धिमानी हुन्छ। जय मसीह। आज आइतबार साउन 27 गते अगस्त 11 तारिक। आजको बाइबल खण्ड गन्तीको पुस्तक 11 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म सक्दिनँ किनभने यो भार मलाई साह्रै चर्को छ। मोसाले गुनासो गरे अनि असन्तुष्टि र धिक्कारका कथाहरू सुने अनि अति भएपछि उनले परमेश्वरलाई यसो भने, म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ किनभने यो भार मलाई साह्रै चर्को छ। अनि परमेश्वर सहमत हुनुभयो। उहाँले मोसालाई 70 जना परिपक्व अगुवाहरू छान्न र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन् भन्नुभयो। फलस्वरूप तिनीहरू प्रतिज्ञा गरिएको भूमिमा पुग्न सके। मोसा जस्तै यो भन्दा बढी म सहन सक्दिनँ भन्नु तपाईको लागि उचित छ। हो, धर्मशास्त्रले भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यो कुरा तपाईले फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। तर त्यसले त्यस्तो समयलाई जनाउँछ जहाँ हामीले विभिन्न परीक्षाहरू र परिस्थितिहरूको सामना गर्छौँ अनि त्यहाँ परमेश्वरले हामीलाई मद्दत गर्नुहुनेछ। यसको अर्थ यो होइन कि हामीले यति धेरै जिम्मेवारीहरू लिनुपर्छ कि हामी थाक्न पुग्छौँ। कहिलेकाहीँ यो सबै अति धेरै हुन्छ र यो स्वीकार गर्नु उचित छ। कतिपय कुरालाई नाइँ वा हुन्न भन्नु पनि उचितै हुन्छ, ताकि परमेश्वरले चाहनु भए जसरी तपाईले जीवनको आनन्द लिन सक्नु भएको होस्। तपाई अरू कोही जस्तो हुनु वा तिनीहरू सँगसँगै हुने प्रयास गर्नु आवश्यक छैन। परमेश्वरले तपाईलाई दिनुहुने जिम्मेवारी उहाँले दिनुहुने अनुग्रह भन्दा ठूलो हुँदैन। जसरी हाम्रा मुहारहरू फरक हुन्छन्, त्यसरी नै हाम्रा दान वरदानहरू र परिस्थितिहरू सम्हाल्ने क्षमता पनि फरक फरक हुन्छन्। हामी त्यो व्यक्ति बन्न आवश्यक छ जो परमेश्वरले हामीलाई बनाउनु भयो अनि यसको लागि हामीले क्षमा माग्नु पर्दैन। परमेश्वरले हामीलाई जे बन्नको लागि बोलाउनु भएको छ त्यो सबैको जिम्मेवारी हामीले स्वीकार गर्नुपर्छ अनि उहाँले हामीलाई जे गर्नका लागि बोलाउनु भएको छ त्यो सबै काम गर्नुपर्छ। हामीलाई तनाव र दबावको बिरामी बन्न बोलाइएको होइन। त्यसैले यदि तपाई आफ्नो सीमामा पुग्नु भएको छ भने परमेश्वर कहाँ जानुहोस्। उहाँले तपाईलाई योभन्दा स्वस्थ जीवनशैली पत्ता लगाउन मद्दत गर्नुहुनेछ। यसकारण कामको बोझ बढी हुन्छ भने नाइँ म सक्दिनँ भन्नु बुद्धिमानी हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।